भन्दा नजिकको आकाशगंगा भनेपछि एन्ड्रोमेडा। एन्ड्रोमेडा भनेको मिल्की वे भन्दा पछि नजिकको आकाशगंगा एन्ड्रोमेडा हो। सिगार, पिनव्हील आकाशगंगाको उदाहरणहरू। सिगार, पिनव्हील आदि यी हुन् आकाशगंगाहरू भन्ने है। यी आकाशगंगाहरू कति प्रकारको हुन्छ? 1, 2, 3 प्रकारको हुन्छ। एउटा स्पाइरल हुन्छ, स्पाइरल, एउटा अण्डाकार हुन्छ, अर्को अनियमित हुन्छ। तीन प्रकारका आकाशगंगा हुन्छ है। यसका प्रकार चाहिँ तीन हुन्छ आकाशगंगाका प्रकार। एउटा चाहिँ स्पाइरल आकाशगंगा हुन्छ, अर्को चाहिँ अण्डाकार आकाशगंगा हुन्छ, अण्डाकार आकाशगंगा हुन्छ, अर्को चाहिँ अनियमित, थाहै नभएको, कहिले यता डुल्ने कहिले उता डुल्ने, हामी जस्तै अनियमित। एउटा स्पाइरल, अर्को अण्डाकार, अर्को चाहिँ अनियमित भनेर तीन प्रकारका आकाशगंगाहरू हुन्छ। हाम्रो सौर्य परिवार रहेको आकाशगंगा कुन हो रे? Milky way. यो आकाशगंगाको भाषा फरक छन्। चिनिया भाषामा यसलाई चाँदीको नदी, जापानिज भाषामा चाहिँ स्वर्गको नदी। यो आकाशगंगाको चिनिया भाषामा चाँदीको नदी भनिन्छ। आकाशगंगालाई चिनिया भाषामा चाँदीको नदी। यो पोहोर साल शिक्षक सेवामा सोधेको थियो, आकाशगंगालाई चिनिया भाषामा के भनिन्छ भनेर, चाँदीको नदी। जापानिज भाषामा चाहिँ स्वर्गको नदी भनेर भन्छ। फ्रेन्चमा चाहिँ दुधको बाटो। आकाशगंगालाई जापानिज भाषामा स्वर्गको नदी, जापानिज भाषामा चाहिँ स्वर्गको नदी भन्ने। त्यस्तै आकाशगंगालाई फ्रेन्च भाषामा दुधको बाटो, फ्रेन्च भाषामा आकाशगंगालाई दुधको बाटो भन्छ, दुधको बाटो। चिनिया भाषामा चाँदीको नदी, जापानिज भाषामा स्वर्गको नदी र फ्रेन्च भाषामा आकाशगंगालाई के भन्ने? दुधको बाटो भन्ने। हाम्रो आकाशगंगा त मिल्की वे भयो। मिल्की वेबाट सबभन्दा नजिकको आकाशगंगा भनेको एन्ड्रोमेडा, 2.5 मिलियन वर्ष टाढा छ है। नजिक भन्नाले नजिकै होइन, 2.5 मिलियन प्रकाश वर्ष टाढा। मिल्की वेबाट सबभन्दा नजिकको आकाशगंगा, मिल्की वे भनेको हाम्रो ब्रह्माण्ड रहेको आकाशगंगा चाहिँ मिल्की वे हो। यो मिल्की वेबाट नजिकको आकाशगंगा भनेको एन्ड्रोमेडा, 2.5 मिलियन प्रकाश वर्ष टाढा एन्ड्रोमेडा। मिल्की वेबाट नजिकको आकाशगंगा एन्ड्रोमेडा कति नजिक छ? 2.5 million light year, 2.5 million light year. एक वर्षमा प्रकाश ट्राभल गर्न कति समय लाग्छ त्यसलाई 1 लाइट इयर भन्छ। त्यसको पनि 2.5 मिलियन बढी, 2.5 मिलियन लाइट इयर चाहिँ टाढा रहेको छ एन्ड्रोमेडा। अनि आकाशगंगाको केन्द्रलाई के भन्छौँ? ग्यालेक्टिक सेन्टर। अस्ति पनि यो ग्यालेक्टिक सेन्टर भन्ने आएको थियो नि, हो। त्यो ग्यालेक्टिक सेन्टर भनेको आकाशगंगाको केन्द्र हो। आकाशगंगाको केन्द्रलाई ग्यालेक्टिक सेन्टर भन्छ, ग्यालेक्टिक सेन्टर हो। यही ग्यालेक्टिक सेन्टरमा सूर्यलाई चाहिँ एक फन्को लाउन 225 मिलियन वर्ष लाग्छ। सूर्यलाई एक फन्को लाउन यो ग्यालेक्टिक सेन्टरमा 225 मिलियन वर्ष लाग्छ, जसलाई 1 कस्मिक इयर हुन्छ भनिन्छ भनेर अस्ति सूर्यको बारेमा पढ्दाखेरि भनेको है। ल, यति कुरो चाहिँ आकाशगंगाको बारेमा हेर्ने, ग्यालेक्सीको बारेमा। ओके, ल, खरबौँ ताराहरूको विशाल प्रणालीलाई चाहिँ के भन्ने? आकाशगंगा भन्ने। आकाशगंगा, Milky Way, Andromeda, Cigar, Pinwheel जस्ता आकाशगंगाका उदाहरणहरू हुन्। आकाशगंगा तीन प्रकारको हुन्छ, स्पाइरल पनि हुन्छ, अण्डाकार पनि हुन्छ, अनियमित पनि हुन्छ। र चिनिया भाषामा आकाशगंगालाई चाँदीको नदी, जापानिज भाषामा स्वर्गको नदी र फ्रेन्च भाषामा दुधको बाटो भन्ने। मिल्की वे भनेको हाम्रो सौर्य प्रणाली रहेको आकाशगंगालाई मिल्की वे भन्ने। यो मिल्की वेबाट नजिकको आकाशगंगा एन्ड्रोमेडा 2.5 मिलियन प्रकाश वर्ष टाढा छ। आकाशगंगाको केन्द्रलाई चाहिँ ग्यालेक्टिक सेन्टर भनेर भन्छ, ग्यालेक्टिक सेन्टर। मिल्की वेको आकाशगंगा, मिल्की वे आकाशगंगाको एक बिन्दुबाट अर्को बिन्दुमा पुग्न 1 लाख प्रकाश वर्ष।